यतिखेर हामीसँग हुनुहुन्छ डाक्टर मित्र परियार।
नमस्ते,
उहाँ एकदम बौद्धिक व्यक्तित्वको हुनुहुन्छ। उहाँ चाहिँ पछिल्लो समय चाहिँ हाम्रो श्रम संस्कृति पार्टी हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीसँग जोडिनु भएको, उहाँ किन जोडिनु भयो, के कारणले जोडिनु भयो लगायतका विषयमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। तपाईँलाई इमान्दार खबरमा स्वागत।
धन्यवाद।
यो तपाईँ लामो समय सामाजिक सञ्जालमा दलित अधिकारको बारेमा बोल्नुभयो, अहिले के उपाय लागेर पार्टी राजनीतितिर
होइन, त्यस्तो उपाय लागेन भन्दा पनि मेरो सिद्धान्त र विचार नीति नै मेरो सिडब्लुए र डिएनएले आन्दोलन। तर कुरा के भने अहिले राजनीति अलिकति तरल भएको हुन्छ। यो बेला दलित जनजातिले चाहिँ सत्तामा धक्का दिन सक्छ आशा थियो। त्यसमा सोच्दै जाँदा सोच्दै जाँदा सबभन्दा अगुवा, सबभन्दा पपुलर, अकलुषित, कलङ्क नलागेको, दाग नलागेको र इनोसेन्ट, ब्रेभ, बहादुर, अलिकति पूर्वबाट उदाएका चाहिँ हर्क साम्पाङ भएको भएर अनि उनकै पार्टीबाट केही प्रयास गरौँ न त भन्ने उद्देश्यले
दलितले पनि विभिन्न पार्टीहरू, दलित समुदायका पार्टीहरू खोलिरहेछन्, तपाईँलाई बोलाएन त्यहाँ जानु हुँदैन तपाईँ?
होइन, त्यो बोलाउनु भएको छ, मेरो शुभकामना पनि छ। तर अब आदर्शका रूपमा कुरा गर्ने हो भने त हाम्रै अगुवाईमा दलितको पार्टी भइदियो गजब, तर वस्तुगत ग्राउन्ड रियालिटीमा अहिले नै दलितको पार्टी फस्टाउने वातावरण चाहिँ बनिसकेको छैन। तसर्थ पहिला अहिलेसम्म बाहुन छेत्रीले खानुसम्म खाए, एटलिस्ट जनजातिकोबाट सुरु गरौँ न, त्यो पनि स्वच्छ छ, त्यसरी चाहिँ सुरु गरे हो। र म सम्पूर्ण दलित साथीहरूलाई त्यही अनुरोध गर्न चाहन्छु।
तपाईँको समुदायमा अहिलेसम्म पार्टी लिड गर्न सक्ने त्यस्तो सोच भएको देखिएन त। तपाईँ आफै भन्नुहुन्थ्यो, तपाईँ आफै पार्टी खोलेर लाग्यो।
होइन, मलाई त के लाग्छ भने मैले पार्टी खोल्ने भने म आफै जित्दिनँ, बाबुरामसँग कसरी सक्ने? त्यसकारण आफूले कहिलेकाहीँ के हुन्छ भने आफैले आफैलाई ऐनामा पनि हेर्नु, आफ्नो क्षमता कति, बुद्धि कति, आफ्नो समुदाय कस्तो छ त्यो हेर्नुपर्छ। त्यसकारण अहिले हालमा चाहिँ म मात्र होइन, कसैले पनि दलितको मात्रै अगुवाईमा वा दलितको पल्लाभारी भएको खालको चाहिँ एउटा चाहिँ पार्टी सङ्गठन सक्छ जस्तो मलाई लाग्छ।
खगेन्द्र सुनारहरूले चाहिँ पार्टी खोलेर चाहिँ 60 लाख दलित दलितको लागिरहेको
होइन, भन्नको लागि भन्ने एउटा कुरा हो। उहाँले हुन त खगेन्द्र भाइले 60 लाख दलितको एकमात्र प्रवक्ता मै हो भन्नुहुन्छ, तर ग्राउन्ड रियालिटी हाम्रो मात्र हेर्नुहोस् त, सबै काङ्ग्रेस, एमाले, माओवादीमा दासे दास खगेन्द्रजीलाई हामीलाई कति साथ। त्यसो हुनाले उहाँले आँट्नु ठुलो कुरा हो, आँट्छ पहिलोचोटि दलितको मात्रै गरौँ न त भन्ने, तर ग्राउन्ड रियालिटीले उहाँलाई साथ।
तपाईँ राजनीतिमा नलागौँ नलागौँ भन्ने किन भय लागिरहेको छ? रातारात श्रम संस्कृति पार्टीमा आउनुभयो किन?
हजुर, म कस्तो भने मलाई चाहिँ त्यही हो, मेरो सिद्धान्तमा चाहिँ धर्म संस्कारमा व्यापक सुधार गरेर छुवाछुत मेटाउनु पर्छ। सकेसम्म विद्रोह नगरिकन राज्यमा आफै पुगेर आफूले चिताए बमोजिमको काम गर्न सकिन्छ भने छुवाछुत मेटाउनलाई कुनै कङ्क्रिट स्टेप लिन सकिन्छ भने why not, कोसिस गरौँ न त भन्ने हर्क साम्पाङजीसँग सल्लाह भएर नै।
हर्क साम्पाङले के गर्नुहुन्छ? दलितहरूको के समस्याहरू समाधान गर्ने कुरा छ उहाँको?
एकदम त्यो नभए त म जाने थिइनँ, नत्र त म त मन्त्री मानिलिउँ काल्पनिक सांसद वा मन्त्री नै बनिसके भए पनि मेरो नीति अन्तर्गत, मेरो भिजन अन्तर्गत काम गर्न पाएन भने म तत्कालै छोडिदिन्छु, मलाई पदको त्यसैले म चाहन्छु त्यो छुवाछुत मेटाउनु। छुवाछुत मेटाउनलाई एउटा इन्फोर्स the ल, कानुन कडा रूपमा लागू गर्ने, अर्को धर्म संस्कार संस्कृति रीतिथिति परम्परामा सुधार गर्दै भन्ने हो। त्यो आफै पुगेर गर्न सकिन्छ भने why not? त्यसको लागि चाहिँ म सम्पूर्ण दलितहरूलाई चाहिँ हामीलाई सताउनु सहयोग गर्न चाहिँ
अनि तपाईँ त भित्रभित्रै अब तपाईँलाई अब हर्क साम्पाङ एकदम पपुलर मान्छे, पूर्वमा मजाले भोट आउँछ, उहाँको पनि राम्रो आउँछ, राष्ट्रिय दल पनि बन्छ, तपाईँलाई चाहिँ मान्य बनाएर माथिसम्मै पुर्याउने रातारात सहमति दियो, रातारात जानुभयो भन्ने हल्ला छ बजारमा।
होइन। हामीले हर्क सरसँग अथवा महासचिव आर्यन दाईसँग कुरा गर्दाखेरि पदको कुरा कहिले पनि भएन। जस्तै पदाधिकारीमा पनि मलाई कुन स्थानमा राख्छन् भन्ने पनि एउटा मतलब छैन। उहाँहरूले पनि पद दिएको होइन, मैले पनि पद मागेको होइन, मात्र यो अभियानमा लाग्ने हो।
अभियानमा सशक्त रूपमा लाग्ने र सकिएछ भइएछ भने ठिक छ, भएन भने पनि ठिक छ, मेरो ठाउँमा अर्को मान्छे भएछ भने ठिक छ, तर हाम्रो सिद्धान्त, मेरो जुन सिद्धान्त छ नि छुवाछुत मेटाउनलाई कङ्क्रिट स्टेप त्यतातिर चाहिँ काम गर्नु पर्यो र हर्कजीले त्यसमा अग्रणी।
अनि के श्रम संस्कृति पार्टीले राम्रो सिट ल्याउँछ, राष्ट्रिय दल बन्छ, के छ तपाईँहरूको कन्फिडेन्स?
अब हामीलाई अलिकति चुनौती चाहिँ सङ्गठन निर्माण, देशभरि सङ्गठन निर्माण गर्नुपर्ने चुनौती छ, तर श्रम गरेको देखेर चाहिँ सारा मान्छे उत्साहित छन्। हर्क साम्पाङजी भन्ने हो भने धरानमा भन्दा बढी धरान बाहिर पपुलर छन्, अनि नेपालभन्दा पनि बाहिर अझ विदेशमा अझ पपुलर छन्। विदेशीले विदेशमा बन्ने नेपालीले भोट हाल्ने कुराहरू पनि छ। त्यस कारण राष्ट्रिय पार्टी बन्नेमा त कुनै शङ्का नै रहेन, तर हाम्रो कति सिट आउँछन्, विस्तार हुन्छौँ, पहिलो पार्टी हुन्छौँ कि दोस्रो हुन्छौँ कि तेस्रो हुन्छौँ भन्ने मात्रै कुरा हो।
पहिलो दोस्रो तेस्रोमा चाहिँ एउटा चाहिँ कन्फर्म हुन्छ भन्ने चाहिँ आँट छ तपाईँहरूमा?
हो त, किनभने अब काङ्ग्रेस एमाले नै अझै कसैले भोट हाल्छ भने त्यो मूर्ख भइगयो, महामूर्ख पागल भयो। यत्रो जेनजी क्रान्ति भएर पनि फेरि त्यही काङ्ग्रेस एमालेलाई चाहिँ भोट हाल्ने भने कुनै क्रान्तिको अर्थै भएन, त्यो हुँदैन। अब भएपछि नयाँ स्वच्छ छविको नयाँ चाहियो, नयाँ अनुहार को छ त? बालेन शाह अगाडि पर्दै पर्दैन। कुलमान घिसिङ भनेको उहाँ पनि सरकार बस्ने, उज्यालो पार्टी भन्ने आफ्नो अध्यक्षता नगर्ने, अब बाँकी को हो त? स्वच्छ छविको मकिलो को रह्यो?
आकर्षण कस्तो छ अहिले तपाईँहरूको पार्टी खुलिसकेपछि पार्टीमा आकर्षण चाहिँ कस्तो छ त? यसो प्रभावी नतिजा ल्याउने खालको छ कि हट्टाहुट्टा?
छ, एकदम छ। जस्तो कि मैले धेरै भएको छैन नि त, मैले त्यहाँ जोइन गरेको, त्यो जोइन गरेर सोसियल मिडियामा यो पार्टीको पक्षमा बोल्न र लेख्न थालेपछि गोर्खा, लमजुङ, तनहुँबाट, मेरो क्षेत्र त गोर्खा हो, पश्चिम हो, त्यहाँका गुरुङ मगरहरूले पुरै चाहिँ फोन गर्दै ल है हामी पनि छौँ, यहाँ पनि सङ्गठन बनाऊ, आइहाल्नु, यहाँ पनि चाहिँ वन पाखा सफा गर्न चाहिँ हिँड्ने हो, गाउँ सहर सफा गर्ने हुन्छ। त्यसकारण हामी त बडो उत्साहित छौँ।
हर्क साम्पाङलाई चाहिँ राई लिम्बूको जागिरी पार्टी बनायो भने चाहिँ तपाईँ दलित हो कि अब बेलायत पढेर आएको विद्वान हाम फाल्नु पऱ्यो, अहिले अब सामिक पार्टी हो भन्ने किसिमको चर्चा पनि भयो, के हो?
अब नेपाली समाज यस्तो छ कि सबैजना एउटा थर त हुन्छ, हर्क राई त हो, उसले कहाँ राईको राज्य चाहियो भनेको छ? यो देश राज्यको राईको राज्य बन्नु, म हिटलर बन्छु डिक्टेटर बन्छु भने होइन होला। पहिला शाहको शासन थियो, अब राईको शासन हुन्छ भने भए गलत हो, होइन भने यो जातिवादी पार्टी हो। सम्पूर्ण संस्कृत उपेक्षित पाखा लगाइएका खस आर्य लगायत काङ्ग्रेस र एमाले निचोरेर थिचेर झोलामा पुर्याएका खस आर्य लगायत सारा जनजाति मधेसी साझा पार्टी हो यो। यो चाहिँ कस्तो भने जातिवादी समाज भएर राई देख्ने बित्तिकै ऊ राईको भन्ने मात्रै हो, तर होइन, हामी चाहिँ यसलाई राष्ट्रिय पार्टी बनाउँछौँ।
तपाईँहरूको एउटा हर्क साम्पाङसँग तपाईँले वार्ता गर्नुभयो होला, एक किसिमको अस्पष्टता छ, जस्तो श्रमदान गर्ने समस्या, मान्छेले कसरी चाहिँ निरन्तर श्रमदान गर्न सक्छ, उसको व्यक्तिगत कुराहरू अन्य कुराहरू पनि हुन्छन्।
के हो?
जनताकै कर चुरो वा त्यो किसिमको नदिएर श्रममा राज्यको जनताले गरेको त्यो कि निःशुल्क श्रम पनि गर्ने कि त्यो विषय कसरी अगाडि बढ्न सकिएला त्यो?
होइन, श्रमदानको दुईवटा अर्थ हुन्छ। एउटा चाहिँ तपाईँ मेयर भए पनि, तपाईँ चाहिँ मन्त्री भए पनि, सांसद भए पनि, प्रधानमन्त्री नै भए पनि आफूलाई ठुलो ठान्नु हुँदैन। म पनि सर्वसाधारण सरह हो, म जनताको शासक होइन सेवक हो भन्ने कुरा त्यो श्रम संस्कृतिले देखाउँछ। हर्ककै व्यवहारले देखाउँछ। ढुङ्गा बोक्न जाने मेयर संसारमा तपाईँ कहीँ पनि पाउनु। नम्बर 1 त्यो हो। नम्बर 2 चाहिँ के भने दिनभरि क्यारम बोर्ड खेलेर बस्ने, एकजना बाउ विदेशमा काम गर्ने, यहाँ 10जना चाहिँ युवाहरू त्यहाँ हल्लिएर खाने, तास खेलेर इन्जोय गर्ने, त्यो गर्नुभन्दा केही पनि भएन राज्यले गरेन भन्नुभन्दा, हामीलाई इम्प्लोइमेन्ट भएन भन्नुभन्दा why don't we start something by now, हामी आफैबाट किन सुरु नगर्ने? भ्याएको बेलामा काम छोडेर ठेक्का छोडेर आऊ भने भ्याएको बेलामा सङ्गठित रूपमा आफ्नो गाउँ सहर सफा गर्न, होइन, प्रकृतिको चाहिँ सुरक्षा गर्न चाहिँ आउनुहोस् भनेको त्यसरी
श्रमदान यो चाहिँ आवश्यक छ तपाईँहरूको
एकदम भोलि संसार बनेको श्रमदानबाट हो, श्रमबाट हो। फेरि हामी त दलितै हो, यो त के श्रम संस्कृति भनिएको छ, श्रमिक पनि दलितै हो। अनि संस्कृति जोगाउने बाजा गाजा लगायत सारा कलाहरू को हो? त्यस कारण श्रम संस्कृति पार्टी वास्तवमा जनजाति दलित।
अनि तपाईँ चुनावमा किन उभिरहनु भएको छ?
छैन। यो चाहिँ यो 45 सम्म हुनसक्छ। उठ्यो भने त्यसपछि बाबुरामसँग प्रचण्डसँग ठेलिनुपर्छ भन्ने भएन। ठाडो
ग्राउन्ड हुन्न नि,
हार्ने भने त एक बैठकले हार्ने हो, त्यसकारण हार्छु भनेर डराएर
जनताले साथ तपाईँको व्यक्तिगत रूपले पार्टीको साथ दिने कतिको
साथ दिन्छ, विशेष गरी दलित जनजाति र छुवाछुतको समस्या कति भयो, संसारमा नेपालको बदनाम भयो भन्ने हामी पछाडिहरू मलाई
समुदायमा जातीय लागिरहेछ। यता जातीय चाहिँ जुन विभेद फ्याँकिराख्नु भएको छ, उहाँहरूले चाहिँ संसदमा यसमा तपाईँको धारणा?
हो। मैले यसमा स्ट्याटस पनि ल्याएको छु। म चाहिँ अनुरोध गर्न चाहन्छु के अरे सन्तोष परियारलाई पार्टी छोड्नु नछोड्नु ठुलो कुरा हो होइन, यो लोकतन्त्र हो। उसले छोड्यो भने त जातीय गाली गलौज, ए सन्तोष तैँले घन्टी बजाउन जानिनस् गएर दमा ढाउ, समग्र दमाई जाति दमाहरूको संस्कृतिको अपमान अनि जातीय घृणा फैलाउने समग्र कल्चरलाई अपमानित गर्ने काम रासोपाकै निर्देशनमा रासोपाकै साइबर सेलले गरेको हो। त्यसो हुनाले रवि लामिछाने वा रासोपाको अहिलेको नेतृत्वको कार्यवाहक परिषदले घुँडा थचेर दलितका सामु माफी माग्नुपर्छ एउटा कुरो। अर्को कुरो चाहिँ के हो भने यो सन्तोष परियारको काण्डबाट पनि थाहा हुन्छ कि कथित पल्लो जातको नेतृत्वको पार्टीमा लागेर तपाईँ सचेतक बनाइसकेको सन्तोष परियार जस्तालाई पनि मन नपर्दा
जो संसदमा
त्यस्तोमा त यसरी हेपिन्छ भने अब अरू दलित क्षेत्रको अगुवाईका पुराना दलहरू, वरिष्ठ दलहरू लागेको त्योबाट हाम्रा मान्छेले सिक्नुपर्छ।
मान्छेलाई
श्रम संस्कृति जस्तै नयाँ नयाँ पार्टीमा दलितहरूले
तपाईँ राजनीतिमा उभिनु भएको छ, तपाईँको आगामी राजनीतिक यात्रा पक्कै पनि सफल रहोस्, यो शुभकामना व्यक्त गर्दै आजको कुराकानी यहीँ टुङ्ग्यौँ। अर्कोचोटि अन्य विषयवस्तुमा हामी फेरि कुराकानी गर्नेछौँ।
है। पहिलोचोटि इमान्दार खबरले सम्झिनु भयो। Thank you so much. फेरि फेरि पनि माया।